दुई नातिनी छन् र एक बुहारी वैदेशिक रोजगारमा अथवा भनौँ विदेशमा हुनुहुन्छ। त अब दिलबहादुर माबोको श्रीमती जालकुमारी सोही बेलासम्म दिलबहादुर माबोसँगै थिइन् र त्यसपछि यो जग्गाको हकदार भनेको दिलबहादुरको श्रीमती जालकुमारी माबो, दिलबहादुरका दुई नातिनी, यहाँहरूले यो प्रत्यक्ष देखिराख्नु भएको छ यो मेरो भिडियोको स्क्रिनमा, र साथै बुहारी जो अहिले विदेशमा हुनुहुन्छ। सुनको भन्दै पित्तलको औँठी लगाइदिएर त्यसरी फकाइएको भनेर पीडितहरूले एउटा आरोप लगाएका छन्। यसको वास्तविकता के हो त्यो त जसोदा माबो सम्पर्कमा आएपछि थाहा होला। तर पटक पटक हामीले जसोदा माबोलाई सम्पर्कमा ल्याउने प्रयत्न गर्दै गर्दा उहाँ हालसम्म पनि सम्पर्कमा आउनु भएन। यहाँहरूले यो देख्नुभयो, अहिले भर्खरै हामीले पटक पटक उहाँलाई फोन गरेर सम्पर्कमा ल्याउने प्रयास गऱ्यौँ, अन्तत उहाँ सम्पर्कमा आउनु भएन। त अब यो केस अदालतमा सुनको भन्दै पित्तलको औँठी लगाइदिएर त्यसरी फकाइएको भनेर पीडितहरूले एउटा आरोप लगाएका छन्। यसको वास्तविकता के हो त्यो त जसोदा माबो सम्पर्कमा आएपछि थाहा होला। तर पटक पटक हामीले जसोदा माबोलाई सम्पर्कमा ल्याउने प्रयत्न गर्दै गर्दा उहाँ हालसम्म पनि सम्पर्कमा आउनु भएन। यहाँहरूले यो देख्नुभयो, अहिले भर्खरै हामीले पटक पटक उहाँलाई फोन गरेर सम्पर्कमा ल्याउने प्रयास गऱ्यौँ, अन्तत उहाँ सम्पर्कमा आउनु भएन। त अब यो केस अदालतमा नमस्कार, म रमेश भण्डारी। विगत केही दिनदेखि हामीले एउटा केस उठाइरहेका छौँ इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 2 अर्नाखाडीबाट। खास गरी यो एउटा घर परिवार बिचको जग्गाको विवादको कारणले गर्दाखेरि एकजना दिलबहादुर माबो, जो अहिले उहाँ उमेरले 81 वर्ष पुग्नुभयो, र भयो के भने आजभन्दा करिब करिब 35 वर्ष अगाडि दिलबहादुर माबोले दोस्रो विवाह गर्छन्। जालकुमारी माबोसँग दोस्रो विवाह गरेका दिलबहादुर माबोसँग जालकुमारीका 3 छोरी जसोदा र साथै अरू दुई दिदीबहिनीलाई दिलबहादुर माबो र साथै जालकुमारी माबोले पालन पोषण र शिक्षा दीक्षा दिन्छन्। र त्यसपछि के भयो भने दिलबहादुर माबो र साथै जालकुमारी माबोबाट एक सन्तान जन्मन्छन्, हर्कसिंह माबो। र त्यो बिचमा सबै कुरा ठिकै थियो। र पछि के भयो भने आजभन्दा करिब करिब 6 वर्ष अगाडि हर्कसिंह माबोको असामयिक निधन भयो अथवा चाहिँ भवितव्य उनको मृत्यु भयो। त्यसपछि यो जग्गाको विवादले उग्र रूप लिन्छ। दिलबहादुर माबोका एक सन्तान हर्कसिंह माबोको मृत्यु भइसकेपछि यहाँबाट जालझेल सुरु हुन्छ। जसोदा माबोले हर्कसिंहको मृत्यु भइसकेपछि दिलबहादुर माबोको नाउँमा रहेको 12 कट्ठा 8 धुर जमिनको 5 कट्ठा 8 धुर जमिन दिलबहादुर माबोलाई जो पीडितहरूले भनेअनुसार फकाई फुलाई प्रब्लम पारेर 5 कट्ठा 8 धुर जमिन धित्तोपास गर्छिन्। 4,70,000मा उक्त राखेको जमिन जसोदाले अन्तत हितो पास गरेकै दिन आफ्नो नाममा पारेकै रहेछन्। र त्यसपछि लगतै र तेस्रो व्यक्तिलाई 30 लाखमा 5 कट्ठा 8 धुर जग्गा जसोदा माबोले बेच्छिन्। त्यसपछि दिल बहादुर माबो जो अहिले 81 वर्ष पुग्नु भएको छ, उहाँ यतिखेर अचेत अवस्थामा हुनुहुन्छ। यहाँहरूले त्यो देख्न सक्नुहुन्छ, उहाँको अवस्था चिन्ताजनक रहेको छ। खास गरी भन्ने हो भने दिल बहादुर माबोका दुई नातिनी छन् र एक बुहारी वैदेशिक रोजगारमा अथवा भनौँ विदेशमा हुनुहुन्छ। त अब दिल बहादुर माबोको श्रीमती जालकुमारी सोही बेलासम्म दिल बहादुर माबोसँगै थिइन् र त्यसपछि यो जग्गाको हकदार भनेको दिलबहादुरको श्रीमती जालकुमारी माबो, दिलबहादुरका दुई नातिनी, यहाँहरूले यो प्रत्यक्ष देखिराख्नु भएको छ यो मेरो भिडियोको स्क्रिनमा, र साथै बुहारी जो अहिले विदेशमा हुनुहुन्छ। र जबकि हकदारलाई नै थाहा नभइकन जसोदाले दिल बहादुर माबोलाई फकाई फुलाई, अझ भनौँ पीडितहरूको आवाज उहाँहरूको भनाइअनुसार सुनको भन्दै पित्तलको औँठी लगाइदिएर त्यसरी फकाइएको भनेर पीडितहरूले एउटा आरोप लगाएका छन्। यसको वास्तविकता के हो त्यो त जसोदा माबो सम्पर्कमा आएपछि थाहा होला। तर पटक पटक हामीले जसोदा माबोलाई सम्पर्कमा ल्याउने प्रयत्न गर्दै गर्दा उहाँ हालसम्म पनि सम्पर्कमा आउनु भएन। यहाँहरूले यो देख्नुभयो, अहिले भर्खरै हामीले पटक पटक उहाँलाई फोन गरेर सम्पर्कमा ल्याउने प्रयास गऱ्यौँ, अन्तत उहाँ सम्पर्कमा आउनु भएन। त अब यो केस अदालतमा विचाराधीनमा छ। त्यसपछि जसोदा माबोले दिल बहादुर माबोबाट जालकुमारी माबोलाई, जो चाहिँ जसोदाको आफ्नै मम्मी जालकुमारीलाई दिल बहादुर माबोबाट छुटाएर लान्छ। त्यसपछि जालकुमारीले दिलबहादुर विरुद्ध अंश मुद्दा लाउँछिन्। त्यो जालकुमारी माबोको त्यो अधिकारको कुरा रह्यो। तर जुन यो 5 कट्ठा 8 धुर जमिन छ, यसमा त कहीँ कतैबाट जसोदाको अधिकार छैन अथवा चाहिँ तर जसोदाले जालजेल गरी आफ्नो नाममा पारेर 30 लाखमा जग्गा बेचेको पीडितहरूको आरोप छ। यो केस अदालतमा चलिरहेको छ। यहाँहरूलाई यो पनि जानकारी मैले गराइरहेको छु। र अब त्यसपछि भयो के भने दिल बहादुर माबोका दुई नातिनी छन्। आजभन्दा केही वर्ष अगाडि उनीहरू किशोरी अवस्थामा थिए। त अब उनीहरूको नेपाली नागरिकता बने लगतै जसोदा माबो विरुद्ध मुद्दा दर्ता गरेकी छिन्। यो केसलाई हामीले निरन्तर फलोअप गरिरहेका छौँ। पीडितको नि आवाज राख्यौँ र भएको सत्य तथ्यलाई लिएर पीडितको भनेको आधारमा हामीले समाचार सम्प्रेषण गरिरहेका छौँ। र सोही बिचमा हामीले जो आरोपित हुनुहुन्छ जसोदा माबो, उहाँलाई सम्पर्कमा ल्याउने प्रयास गऱ्यौँ त उहाँ सम्पर्कमा आउनु भएको छैन। र म अनुरोध गर्न चाहन्छु जसोदा माबोलाई, तपाईँका नि केही आफ्ना कुरा होलान्, केही कुरा राख्न चाहनुहुन्छ होला, त अब मैले उहाँलाई सम्पर्कमा आउन अनुरोध गरेँ। अब कतिले यो अदालती प्रक्रियामा गइसक्यो, यो केसलाई किन दाहिने बायाँ किन छुएको अथवा किन संप्रेषण गरेको भन्ने कुराहरू आउलान्, तर सिधा कुरा हो, सत्य र तथ्य कुरा हो। अदालती प्रक्रिया, न्यायालय न्याय दिने कुरा अदालतले नै हो, अन्तिम प्रक्रिया त्यही नै हो। तर जे हो त्यो सत्य र तथ्य चाहिँ बाहिर आउनुपर्छ भन्ने हो, सिधा कुरा त्यही नै हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले यसको अन्तिम जरासम्म पुगेर यथार्थ कुरा जे हो त्यसलाई हामीले देखाउनुपर्छ भन्ने हेतुले हामीले समाचार सम्प्रेषण गरिरहेका छौँ। र अब त्यही हो, अन्त्यमा म आग्रह गर्न चाहन्छु, जसोदा माबो तपाईँ एकपल्ट सम्पर्कमा आउनुहोला। तपाईँलाई हामीले 8-10 पटक सम्पर्कमा ल्याउने प्रयास गऱ्यौँ, प्रयत्न गऱ्यौँ, सो तपाईँलाई सम्पर्कमा ल्याउन सकिएन। तपाईँका नि केही कुरा छन् भने तपाईँ सम्पर्कमा आउनुहोला भन्दै यो केसलाई निरन्तर फलोअप गर्छौँ। आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।